साझा सवाल तयार पार्न यो हप्ता हामी लन्डन आइपुगेका छौँ। बेलायत सरकारले विद्यार्थीहरूलाई केही सजिलो हुने गरी टायर 4 अन्तर्गत विद्यार्थी भिसा सन् 2009मा दिन थालेपछि करिब 20,000 नेपाली विद्यार्थी अध्ययनका लागि बेलायत आएका छन्। झन्डै 10 लाख रुपैयाँ खर्च गरेर बेलायत आएका नेपाली विद्यार्थीहरू के गर्दैछन् त? उनीहरू साँच्चै उपयोगी शिक्षा लिँदैछन् वा पैसाको लोभमा काममा व्यस्त छन्? बेलायतमा रहेका विद्यार्थीहरूमा केन्द्रित आजको साझा सवाल लन्डनबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। बेलायतले विद्यार्थीहरूलाई भिसा दिने प्रक्रिया अलिक खुकुलो पारेपछि नेपाली विद्यार्थीहरूको आकर्षण एकदम बढ्यो। करिब 20,000 विद्यार्थी आइसकेका छन् बेलायत पढ्नका लागि भनेर भने बाँकी कति बेलायत आउने तयारीमा पनि होलान्। बेला बेला बेलायत सरकारले परिवर्तन गरिरहने शिक्षा नीतिका कारण विद्यार्थीहरूमा कस्तो असर परेको छ त? साझा सवालमा आज हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ सेफिल्ड युनिभर्सिटीमा प्राध्यापनरत सिनियर लेक्चर डाक्टर पदम सिमखडा, अधिवक्ता राजु थापा र बेलायतमै कलेज स्थापना गरेर अध्यापन गराउनुहुने नर्थ वेस्ट कलेजका प्रबन्ध निर्देशक महेन्द्र कँडेल अनि बीबीसी नेपाली सेवाको कार्यालय रहेको बेलायत लन्डनको बुस हाउसमा तयार हुँदै गरेको आजको साझा सवालमा बेलायतको कलेज र युनिभर्सिटीमा अध्ययन गर्ने 36 जना सहभागी यहाँ उपस्थित हुनुहुन्छ।
नमस्ते।
यहाँहरू सबैलाई साझा सवालमा स्वागत छ। छलफल सुरुवात गरौँ नर्थ वेस्ट कलेजका प्रबन्ध निर्देशक महेन्द्र कँडेलजी तपाईँबाट। तपाईँ र तपाईँको दाजुभाइले चाहिँ यहाँ 4वटा कलेज खोल्नु भएको छ भन्ने सुनियो। कतिको प्रतिस्पर्धा छ त्यो कलेजहरूमा?
प्रतिस्पर्धा तपाईँको दुई अर्थमा हुन्छ। एउटा चाहिँ इन्कम गर्ने, पैसा कमाउने प्रतिस्पर्धा, अर्को चाहिँ क्वालिटी एजुकेसन दिने प्रतिस्पर्धा। अब
कुन चाहिँ बढी चुनौतीपूर्ण छ तपाईँलाई? पैसा कमाउने प्रतिस्पर्धा चुनौतीपूर्ण छ कि क्वालिटी अर्थात् गुणस्तरीय शिक्षा दिने चुनौती चाहिँ?
प्रतिस्पर्धा दुवै चुनौतीपूर्ण देखिन्छ, तर मैले चाहिँ क्वालिटी एजुकेसन दिनेमा चाहिँ बढी हामी त्यसमा चाहिँ फोकस गरिरहेका छौँ।
सेफिल्ड युनिभर्सिटीका सिनियर लेक्चर डाक्टर पदम सिमखडा, कति वर्ष भयो तपाईँ बेलायत आएर पढाउन थाल्नु भएको?
म बेलायत आएको चाहिँ 13 वर्ष भयो। पढाउन थालेको चाहिँ मैले बेलायत आएर मास्टर्स गरेँ 1 वर्ष, 3 वर्ष पिएचडी, 4 वर्ष गर्दा 9 वर्ष भयो मैले पठन पाठन गर्न थालेको।
तपाईँले पढाउँदाखेरि विद्यार्थीहरू, नेपाली विद्यार्थी खास गरी कुन विषय बढी पढ्न रुचाउँछन् अथवा तपाईँले देख्दाखेरि चाहिँ?
हजुर, युकेमा आउने नेपालीहरूको चाहिँ स्ट्याटिस्टिक्स हेर्ने हो भने, ब्रिटिस काउन्सिलले दिएको हेर्ने हो भने चाहिँ धेरै म्यानेजमेन्ट सब्जेक्टमा धेरै आउनुहुन्छ। म्यानेजमेन्ट, कम्प्युटर सब्जेक्टहरूमा चाहिँ धेरै विद्यार्थीहरू छ। म्यानेजमेन्ट भन्नाले ट्राभल टुरिज्म भयो, होटल म्यानेजमेन्ट भयो, त्यो सब्जेक्टहरूमा आउने विद्यार्थी धेरै छ। तर एबरडिन
त्यसको पछाडि कुनै कारण होला त्यो विषयमा बढी नेपाली विद्यार्थीको रुचि हुनुमा?
त्यो चाहिँ करिब 90% नेपालबाट आउने विद्यार्थीहरू प्राइभेट कलेजमा आउँछन्। त्यसले गर्दाखेरि ती कोर्सहरू प्राइभेट कलेजमा अफर हुन्छ। त्यो भोकेसनल कोर्स भएको हुँदाखेरि प्रायः जसो म्यानेजमेन्टको hotel management, travel tourism management यी कोर्सहरू युनिभर्सिटीमा प्रायः एकाडेमिक लेभलको कोर्सहरू पढाइ हुन्छ। र नेपालबाट युनिभर्सिटीमा पढ्न आउने चाहिँ विशेष गरेर मास्टर्स र पिएचडीमा आउँछन् र ती कोर्सहरू भनेको चाहिँ अन्डर ग्रेजुएट बिए लेभलको कोर्सहरू भए। त्यस कारण चाहिँ नेपाली तपाईँको युनिभर्सिटीको कुरा गऱ्यो भने नेपालीहरू युनिभर्सिटीमा आउँदा मास्टर्स र पिएचडीमा बढी आउँछन्। त्यसमा पनि म्यानेजमेन्टमै छ, त्यसमा पनि एमबिए गर्न भयो, पब्लिक हेल्थ भयो, इन्जिनियरिङ भयो, कम्प्युटर साइन्स भयो, यी कमन विषयहरू भए।
अब नेपालमा बसेर हेर्नेले धेरैले के हेर्छन् भने बेलायत जानु एउटा सपनाको रूपमा लिन्छन् कतिले। अब यहाँ आइसकेपछि पढ्न पर्यो, पढ्नका लागि तिर्न पुग्ने गरी पैसा कमाउनु पर्यो, त्यसपछि सम्मानजनक जीवन बाँच्न पर्यो।
कम एक्ज्याक्टली,
कतिका लागि त्यो त्यति सजिलो काम नहुन सक्छ।
बिल्कुल बिल्कुल।
राजु थापा, अब तपाईँ अधिवक्ता हुनुहुन्छ यहाँ, तपाईँले विद्यार्थीहरूको कस्तो कस्तो मुद्दाहरू झेल्न परेको देख्नु भएको छ अथवा आफैले त्यो मुद्दाहरू डिल गर्नुभएको छ?
पहिले सुरुमा चाहिँ के भन्दैन, यो इमिग्रेसन रुल्स र पोलिसी के हो त्यो विद्यार्थीहरूलाई चाहिँ धेरैलाई चाहिँ जानकारी नभएको। र अर्को चाहिँ के भने कलेजहरूमा चाहिँ यसरी चाहिँ एउटा जुन एडभाइजरी एउटा चाहिँ ग्रुप हुन्छ, कलेजले पनि त्यो सेटअपहरू गर्नु पऱ्यो विद्यार्थीको लागि चाहिँ त्यो किसिमको चाहिँ नि सेटअपहरू चाहिँ गरेको चाहिँ छैन। इभन कलेजका सञ्चालकहरू नभनौँ, कलेज जुन चाहिँ म्यानेजमेन्टहरू चाहिँ जुन गरिरहेको छ उनीहरूलाई पनि त्यो रुलहरू चाहिँ थाहा छैन।
यहाँ पढ्न आएका विद्यार्थीले धेरै जसो चाहिँ होटल म्यानेजमेन्ट र टुरिज्म पढ्दा रहेछन् भनेर डाक्टर साहबले भन्नुभयो। विद्यार्थी तपाईँ सहभागीहरूको म अनुभव सुन्न चाहूँ। यहाँनिर बेलायत आउनका लागि भिसा पाउँदा तपाईँहरू पक्कै खुसी हुनुहुन्थ्यो होला। यहाँ आएपछि पनि त्यो खुसी निरन्तर रह्यो कि त्यो अरू केही भयो कि, तपाईँहरूको अनुभव म लिउँ न।
म गणेश खतिवडा, अहिले लन्डन मेट्रोपोलिटन युनिभर्सिटीमा मास्टर्स लेभलमा स्ट्राटेजिक म्यानेजमेन्ट एन्ड लिडरसिप भन्ने सब्जेक्ट पढ्छु। युनिभर्सिटीमा पढ्नको लागि कुनै प्रब्लम छैन, तर अलिकति समस्या के छ भने यहाँ चाहिँ दिन प्रतिदिन बेरोजगारीहरू एकदमै बढिराखेको छ। नेपाली स्टुडेन्टहरूले चाहिँ अल्टरनेटिभली सर्भाइभ गर्नलाई त त्यति अपर्च्युनिटीहरू पाइराखेको मैले देखेको छैन होइन।
गणेशजी, तपाईँलाई आउँदाखेरि तपाईँले जुन कन्सल्टेन्सीसँग बुझ्नुभयो काठमाडौँमा अथवा नेपालमा, तिनीहरूले तपाईँलाई त्यहाँ पढ्नुपर्छ पढ्नका लागि भनेर भन्थे कि अथवा तपाईँ आफू पनि म पढ्नका लागि मात्रै हो भनेर आउनुभयो कि होइन म गएपछि पढ्ने एउटा कुरा काम पनि हो भनेर सोचेर आउनुभएको हो?
मेरो पहिलो प्रायोरिटी भनेको त पढाइ नै हो होइन, तर पनि कस्तो छ भने युनिभर्सिटी जो मास्टर्स डिग्री पढिरहेका छन् नि म जस्ता स्टुडेन्टहरू, उनीहरूको लागि 20 आवर काम गर्न कुनै प्रब्लम भएन। तर अहिले जब मार्केटमा चाहिँ एकदमै रेस्पेक्टिभ कामहरू पाउन अलिक गाह्रो छ। मेरो भनाइ त्यही नै हो।
हस् गणेश, एकदमै धन्यवाद। अरू सहभागीहरू?
म नारायण भण्डारी, म चाहिँ अहिले रायत लन्डन कलेजबाट एमबिए सकेँ र मैले चाहिँ त्यहाँ म्यानेजमेन्ट पढेको थिइनँ र यहाँ लन्डनमा आएर म्यानेजमेन्ट पढ्ने अवसर पनि पाएँ मैले। तर के देखियो भने म्यानेजमेन्टको हिसाब किताबले हेर्दाखेरि यहाँ धेरै राम्रो छ, अन्तर्राष्ट्रिय स्तरको एजुकेसन छ जस्तो लाग्यो मलाई म्यानेजमेन्टमा। ती अर्गनाइजेसनहरूमा भएका चाहिँ
भनेपछि नारायणजी, एउटा कुरा प्रश्न बुझियो, पढाइ राम्रो रहेछ, विद्यार्थीहरूको जीवन चाहिँ कस्तो छ नि?
हजुर, अब यहाँ दुईवटा खालको विद्यार्थीहरूमा चाहिँ दुईवटा खालको देखिन्छ है। लेभल 7 भन्दा तल पढ्नेहरूले चाहिँ अब कस्तो एक्सपिरियन्स गर्नुभएको छ त्यो चाहिँ थाहा भएन। अब अरू जस्तै टुरिज्ममा आउनेहरू, होटल म्यानेजमेन्टमा आउनेहरूले के गर्नुभएको छ त्यो पनि थाहा भएन। तर चाहिँ हामीले नेपालमा एउटा राम्रो अर्गनाइजेसनमा काम गरेको र त्यो अर्गनाइजेसनभित्र भएका एक्टिभिटीहरू हामीले आफै लिड गरेको र यहाँ आएर अहिले चाहिँ म्यानेजमेन्ट पढेर चाहिँ थाहा पाउँदाखेरि म्यानेजमेन्टमा चाहिँ धेरै कुरा रहेछ। डेफिनेसन लेखेर चाहिँ विद्यार्थी पास नभएको देखेँ मैले। यहाँ चाहिँ एप्लिकेसनै।
हस्, एकदम धन्यवाद।
म सुमित्रा बुर्लाकोटी, म अहिले लन्डनमा बिजनेस म्यानेजमेन्टमा लेभल 6 को कोर्स गर्दैछु। अहिले लागिरहेको चाहिँ मलाई के हो भने यहाँको लेभल 6 जो लेभल 7 भन्दा मुनिको अहिले कोर्सको कुरा भइरहेछ। एक त प्राइभेट कलेज र युनिभर्सिटीको यहाँको एजुकेसन एकदमै भास्ट डिफ्रेन्ट मैले पाएँ यहाँ आएपछि। मलाई यो इन्फर्मेसन नेपालमा मिलेको थिएन। यदि मलाई यहाँको युनिभर्सिटी र यहाँको प्राइभेट कलेजको एजुकेसनको ग्याप मलाई नेपालमा थाहा भएको भए म युनिभर्सिटीको लागि प्रोसेस गर्थेँ। अहिले जुन प्राइभेट कलेजमा जुन हिसाबको एजुकेसन मैले पाइरहेको छु, मलाई एउटा एक हिसाबले के फिलिङ भइरहेछ भने हामीले एउटा नर्मल एउटा ट्युसन सेन्टरमा गइरहेको मलाई चाहिँ फिलिङ भइरहेछ होइन। मेरो कोर्स एक्ज्याक्टली अहिले सञ्चालन भएको छैन कलेजमा, किनभने अहिलेको जुन इमिग्रेसनको रुल्स
तपाईँले आफूले चाहेको विषय नपढिकन मात्रै विद्यार्थी भिसा जोगाएर मात्रै बसिरहनु परेको छ हो?
अहिले एक्ज्याक्टली यो सिचुएसनमा म 4 महिना भयो कलेज नगएको, अहिले यो नै सिचुएसन छ वास्तवमा। म एउटा क्वेसन डाक्टर पदम सिंह खनाललाई पनि राख्न चाहन्छु। म अहिले प्राइभेट कलेजमा पढिरहेको विद्यार्थी, मसँग अहिले भिजा 3.5 वर्षको भिजा छ। मैले यहीँबाट युनिभर्सिटीमा चाहिँ ट्रान्सफर गर्नको लागि मैले के के प्रोसिजर पास गर्नुपर्छ, मैले प्रक्रिया पुरा गर्नुपर्छ, उहाँसँग म त्यो एडभाइस पनि माग्छु।
डाक्टर पदम सिमखडा, के हुन्छ प्रक्रिया उहाँले सोध्नु भएको प्रश्नको?
एकदम राम्रो क्वेसन गर्नुभयो। तपाईँ जस्तै चाहिँ धेरै विद्यार्थी साथीहरूले मलाई बारम्बार फोन गर्नुहुन्छ र मैले पढाउने होइन भने एबरडिन विश्वविद्यालयमा मैले पढाउने विषय त आदि पढ्ने विद्यार्थीहरू हाम्रो युवराज भाइलाई थाहा छ, नेपालीहरू नै छ। नेपालीमा म क्लासमा जाँदा नेपालीमा भनौँ कि इङ्ग्लिसमा भनौँ भनेर जोक गर्थेँ पहिला। र अब विद्यार्थी तपाईँ जस्तो धेरै विद्यार्थीहरू जो नेपालबाट ब्याचलर्स भइसकेको छ अथवा मास्टर्स गरेको कलेजको मान्छेहरू पनि लेभल, तपाईँ त लेभल 6मा आउनुभएछ धन्न, लेभल 4मा लेभल 5मा पनि आउने विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ हाम्रो नेपालको इक्विभ्यालेन्ट गर्ने भने त्यो ब्याचलर्स लेभलभन्दा धेरै तलको लेभल हो यहाँ त्यहाँको कम्पेयर गर्दा। भनेपछि नेपालमा मास्टर्स गरेको मान्छे यहाँ तपाईँ जस्तो ब्याचलर्स गरेको मान्छेले अहिले 3 वर्ष, जो मान्छेले नेपालबाट 3 वर्षभन्दा बढीको ब्याचलर्स गरेको छ अथवा मास्टर्स गरेको छ, त्यहाँको अलमोस्ट बेलायतको विश्वविद्यालयहरूले ती विद्यार्थीहरूलाई post graduate diploma leading to masters अथवा डाइरेक्ट मास्टर्समा लिन्छ। यदि तपाईँले युनिभर्सिटीमा जानको लागि तपाईँको इङ्ग्लिस रिक्वायरमेन्ट पुगेको छ र तपाईँको बेसिक एकाडेमिक क्वालिफिकेसन पुगेको छ भने तपाईँ यहीँ आएपछि पनि विद्यार्थीले चाहिँ हाइली मतलब युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ र तपाईँ जस्तै अरू विद्यार्थीहरू पनि युनिभर्सिटीमा सर्न सक्नुहुन्छ। र मुख्य गरेर तपाईँ जस्तो विद्यार्थीहरूले युनिभर्सिटी जान चाहनुभयो भने इन्ट्री रिक्वायरमेन्ट पुगेको छ भने मास्टर्स लेभलमै जान सक्नुहुन्छ। युनिभर्सिटी त ब्याचलर्स लेभल पनि हुन्छ। कतिपय नेपालबाट गर्ने विद्यार्थीहरू ब्याचलर्सको चाहिँ थर्ड इयरमा जान सक्छन्, नेपालबाट ब्याचलर्स सकेर यहाँको थर्ड इयरमा पनि जान सक्नुहुन्छ।
यहाँनिर त्यसो एकदम संक्षेपमा राजुजी, के हुन्छन् त्यस्तो कानुनी प्रक्रिया कलेजबाट युनिभर्सिटीमा जाँदाखेरि विद्यार्थीहरूले आफ्नो भिसा स्ट्याटस परिवर्तन गर्नु पर्दाखेरिको?
बहिनीको अहिले चाहिँ जुन स्टेटस चाहिँ छैन स्टुडेन्टहरूमा आफ्नो चाहिँ कन्टिन्युटी चाहिँ नि पढाइहरू चाहिँ गर्नुपर्छ। यदि अहिलेको सिचुएसनमा जुन चाहिँ प्राइभेट कलेज चाहिँ छ, अब यो फेरि हाइली ट्रस्टेड स्पोन्सरमा चाहिँ नि 2012 अप्रिलसम्म चाहिँ गइसक्नुपर्छ। त्यो स्थितिबाट चाहिँ के भन्दा नि यो स्टेटसमा चाहिँ नि अहिले चाहिँ नबसौँ, भिसा 3 वर्षको भए पनि।
महेन्द्रजी, तपाईँहरूसँग पढ्न आउने विद्यार्थीहरूले नि खासमा पढ्नै रुचि राख्छन् कि अरू काममा पाउन्ड कमाउन रुचि राख्छन्?
कोही हामीले भेट्छौँ पढ्न धेरै नै सिरियस भइरहेको पनि भेट्छौँ हामी होइन। कोही विद्यार्थीहरू चाहिँ होइन सर हामी चाहिँ पैसा कसरी कमाउन सकिन्छ त्यस्तो पनि विद्यार्थी भेटिरहेको हुन्छौँ हामीले।
नेपालबाट भनेर ल्याउँदाखेरि चाहिँ तपाईँहरूले होइन तपाईँहरू पढ्नै पर्छ है, पढ्नका लागि तयार भएर आउनुहोस् भनेर ल्याउनुहुन्छ कि होइन भाइ हो बहिनी हो ल आऊ आइहाल, आएपछि जे पनि हुन्छ भनेर ल्याउनुहुन्छ?
अब यो कुरा त अब सायद त्यहाँ आउने अब धेरै विद्यार्थी टायर फोरमा आउनेहरूलाई टियर फोरमा आउनेलाई पक्कै थाहा होला। करिब 2 वर्षभन्दा बढी हुन थालिसक्यो। अब युकेमा तपाईँहरू पढ्न आउनुहोस् प्लिज, पैसा कमाउन नआउनुहोस् भनेर अनि धेरै टिभी च्यानल न्युज पेपरहरूमा हामीले क्लियर यहीँ म्यासेज पास गरेका छौँ। कतै कसैले अब कुनै कन्स्टिट्युन्सीहरूले केही बदमासी कुरा गर्ने अब त्यस्तो खालको चाहिँ डाकमा राखेर कुरा गर्ने ती एकतिर छन् होइन, तर हाम्रो तर्फबाट त्यस्तो गल्ती भयो जस्तो हामीलाई लाग्दैन, त्यो कुरामा हामी ढुक्क छौँ।
हो त त्यसो भए विद्यार्थी सहभागीहरू यहाँ हुनुहुन्छ, हो त्यही सत्य हो?
म कृष्ण शर्मा, म यहीँको विद्यार्थी, एउटा कलेजको विद्यार्थी। कणेलजीले भन्नुभयो हामीले चाहिँ यस्तो किसिमको कुराकानी केही गरिएको छैन भन्नुभएको छ, तर अधिकांश यहाँ मैले देखेको यहाँ एसियन अलायन्स छ क्या, भनेको एसियनहरूको कलेज क्या। एसियनहरूको कलेजहरू कस्तो छ भने अर्काको बिल्डिङ देखाएर आफ्नो वेबसाइटमा राख्ने, आफ्नो दुईवटा कोठा मात्रै छ, अरूको पारीको ठुलो बिल्डिङसहित राख देखाउने। त्यसरी नेपालमा बसेकोले त त्यसरी बिल्डिङ हेरेको हुन्छ र यहीँ आइसकेपछि अर्काको बिल्डिङ हुन्छ ठुलो चाहिँ, सानो कोठो चाहिँ आफ्नो हुन्छ। त्यस कारणले एसियन कलेजहरू छ, नेपालीहरूको कलेज लगायत तिनीहरूलाई अहिले युकेको जुन नियमले परिवर्तन भएको छ युकेबिएको, उनीहरूलाई बढी समस्या छ। किन छ भने उनीहरूले के नियम परिवर्तन भएको छ, के अपडेट भएको छ भनेर कुनै पनि विद्यार्थीलाई बोलाएर यस्तो त भइरहेछ भनेर अहिलेसम्म केही कुरा गरेको मैले सुनेको छैन। डिसेम्बर 2010 डिसेम्बरदेखि अहिलेसम्म म एक्टिभली हेरिरहेको छु कि विद्यार्थी, म पनि विद्यार्थी भए पनि म नेपाल पनि कलेज चलाएको र लेक्चरर भएको हिसाबले यहाँ पनि हेरिरहेको छु कि उहाँहरूले कसरी चाहिँ मोटिभेसन गर्नुहुन्छ भनेर। तर उहाँले त्यही मोटिभेसन गर्नुभएको छ कि हाम्रो कलेज छोडेर नजा, तिमीहरूलाई जे भए पनि पछि जम्मै नेपाल फर्केको छैन तिमीहरू पनि फर्काउला भन्ने मात्रै बाहेक केही सिकाउनु भएको छैन। त्यस कारणले केही भन्नुभएको छैन।
हो त महेन्द्रजी, तपाईँहरूले केही भन्नुभएको छ त त्यस भए?
र मैले देखेको पनि न त यहाँको चाहिँ एनआरएनले चाहिँ इनिसिएसन लिन सक्यो त्यसको बारेमा, न त यहाँ प्राइभेट कलेजहरूको अर्गनाइजेसन लिन सक्यो, कसैले पनि लिन सकेको छैन। त्यस कारणले।
एकैछिन म उहाँकै विचार लिइहाल्छु।
अब पक्कै पनि उहाँलाई कतिपय त्यो भएरै भन्नुभयो जस्तो लाग्यो मलाई। तर हाम्रो सवालमा जुन हाम्रो ग्रुप कलेज छ हामीहरूको, हाम्रो कुनै पनि वेबसाइटमा कुनै पनि प्रोस्पेक्टसमा चाहिँ अर्काको ठुलो बिल्डिङ देखाएर हाम्रो कलेजलाई प्रचार गर्ने काम भएको छैन। यदि छ भने तपाईँहरूले अहिले भन्न सक्नुहुन्छ। अब दोस्रो सवालको कुरा हाम्रो तर्फबाट चाहिँ रुल्स चेन्ज भयो, त्यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ अवगत गराउने, त्यसलाई अवेरनेस गराउने काम चाहिँ थुप्रैपटक भएको छ। साँच्ची उहाँ पनि हुनुहुन्छ। हिजो म राति 12 बजीसम्म कलेजमा बसिरहेको छु।
भनेपछि तपाईँले त्यति गर्दाखेरि पनि विद्यार्थीले थाहा नपाउने, यसको अर्थ के विद्यार्थीहरू चाहिँ पढ्न क्लासमा आउने भन्दा कमाउन बाहिर जान्छन् हो?
हजुर, विद्यार्थी जहाँसम्म मलाई थाहा भएसम्म हाम्रो विद्यार्थीहरूलाई धेरै नै अवेरनेस छ जस्तो लाग्छ मलाई है, if I am not wrong है। हामी प्रयास त एकदमै गरिरहेको छ हाम्रो तर्फबाट है।
त्यही त, तपाईँले प्रयास गर्दा पनि धेरै विद्यार्थीले थाहा नपाउने त्यस्तो गुनासो बाहिर कुराकानी गर्दा पनि सुनियो। भनेपछि पढ्न क्लासमा आउने भन्दा कमाउन बाहिर जाने वा अरू केही गर्न बाहिर जान्छन् हो?
यसमा तथ्य अब यस्तो छ, अब तपाईँको युकेबिएको अहिलेको रुल्स यस्तो भइसक्यो, अब कलेजले विद्यार्थीलाई चाहिँ कामतिर पठाएर अथवा नपढाएर गर्दाखेरि कलेज रन गर्ने भन्ने अलिकति त्यो सोचभन्दा बाहिरको कुरा हुन थालिसक्यो होइन। र त्यस्तो कलेजहरूको फ्युचर पनि धेरै छैन, त्यो छिटै ती कलेजहरू बन्द हुन्छन्।
भनेपछि तपाईँ नेपालबाट विद्यार्थी आउँदा अब काम गर्न पाइन्न, पढ्नका लागि पैसा खर्च गर्ने मात्रै आऊ भनेर भन्नुहुन्छ कि होइन भाइ हो बहिनी हो आऊ काम पनि पाइहालिन्छ किन चिन्ता गर्छु भनेर भन्नुहुन्छ?
मैले अब यो बारेमा म यहीँ स्टुडियोमा, यहीँ बिबिसी स्टुडियोमा आएर करिब 1.5 वर्ष अगाडि मैले भनेको थिएँ, यही कुरा भनेको थिएँ। अबको नियम भनेको यहाँ चाहिँ पढ्न आउने हो, पैसा कमाउन आउने होइन। अब सायद यहाँ आउने टियर फोरमा आउने धेरै साथी स्टुडेन्टहरूले चाहिँ त्यो पढिसक्नु भएको होला, हाम्रो इन्टरभ्यू पनि सुनिसक्नु भएको होला।
साँच्चै त्यही भन्नुभयो त?
साँच्चै नै त्यही भएर हामीले कहिले पनि
त्यसो भन्दा त फेरि तपाईँलाई पाउन्ड कमाउन गाह्रो हुन्छ नि त विद्यार्थी कम आइदिएर फेरि।
होइन, तपाईँको पाउन्ड कमाउनलाई विद्यार्थीलाई चाहिँ आउनुहोस् काम गर्नुहोस् भन्नै पर्दैन, पढ्न आउनुहोस् भने पाउन्ड कमाउन सकिन्छ। यहाँका युनिभर्सिटीले पाउन्ड कमाइरहेका छन्, यहाँको प्राइभेट कलेजले पाउन्ड कमाइरहेका छन्, त्यसमा केही समस्या देखेको छैन मैले।
ए एकैछिन डाक्टर पदम सिंह खडाई, कलेज र युनिभर्सिटीको बिचमा फरक चाहिँ के हो?
शैक्षिक संस्था दुईवटा छ, एउटा युनिभर्सिटी भन्छ, एउटा त्यो हायर एजुकेसन, अर्को एउटा फर्दर एजुकेसन भनिन्छ, जुनमा चाहिँ युनिभर्सिटी लेभलको पढाइ हुँदैन। जहाँ गभर्मेन्टबाट अनुदान आएको छ अनुदानबाट चाहिँ सञ्चालित भएका चाहिँ र बिएभन्दा माथिको पढाइ हुने ठाउँहरू युनिभर्सिटी भए, अनि त्यसपछि त्यसकोभन्दा तल्लो लेभलको गभर्मेन्टै फन्डेड हुने चाहिँ सिटी कलेजहरू छ, जो त्यो पनि कलेज हो हुन चाहिँ फेरि। र प्राइभेट कलेज भन्नाले चाहिँ गभर्मेन्टबाट फन्डेड नभएको, मान्छेले आफूले लगानी गरेर चलेको प्राइभेटली फन्डेड जो अहिले कणेलजीहरूले चलाउनु भएको जस्तो त्यो कलेजहरू छ जसले चाहिँ आफैले डिग्री एवार्ड गर्न सक्दैन, त्यसले चाहिँ युनिभर्सिटी लेभलभन्दा तल्लो लेभलको कोर्स पढाउँछ, बिएभन्दा तल्लो लेभलको कोर्स पढाउँछ, अथवा कुनै युनिभर्सिटीहरूसँग एफिलिएसन लिएर त्यो युनिभर्सिटीबाट एवार्ड हुने गरेर युनिभर्सिटी लेभलको कोर्सहरू पनि दिन सक्छ। केही प्राइभेट कलेजहरूले त्यसरी चलाएको छ। र एउटा कुरो नेपालमा चाहिँ हामी प्राइभेट कलेज प्राइभेट युनिभर्सिटी त्यो मैले धेरै विद्यार्थीसँग पाएँ कि भनेपछि नेपालमा त तपाईँ राम्रो हो भने प्राइभेट कलेज जानुपर्छ, प्राइभेट कलेज महँगो हुन्छ, बेस्ट एजुकेसन लिने भने प्राइभेट कलेज जानुपर्छ भन्ने हुन्छ। तर यहाँको सिचुएसन मैले सबै प्राइभेट कलेजलाई ब्लेम गरेर आएँ, केही प्राइभेट कलेजहरू राम्रो पनि हुनुहुन्छ र तर मेजोरिटी चाहिँ मतलब के भन्दा अघि नै म कणेलजीले पनि भन्नुभयो रिसोर्स प्राइभेट कलेजमा चाहिँ त्यही विद्यार्थीबाट जेनेरेटबाट भएको हो, गभर्मेन्टले दिँदैन, त्यसले कारण चाहिँ हाई क्वालिटी एजुकेसन दिन सम्भव छैन।
तपाईँले पढाएको विद्यार्थी एकदम राम्रो गरेको छ भन्ने कतिजना छन्?
एकदम एक्जाम सयौँ छ त्यो त, सयौँ भने एकजना यहाँ जिउँदो उदाहरण हुनुहुन्छ, यहाँ युवराजी आउनुभयो, उहाँले उहाँ मास्टर्स गर्नुभयो, उहाँ one of the best student हुन्थ्यो, उहाँले स्कलरसिप पाएर अहिले पिएचडी गरिरहनु भएको छ।
एक दुईवटा दिनुहोस् न जस्तो। ए तपाईँ हुनुहुन्छ।
मेरो नाम युवराज बराल, म डाक्टर पदमको विद्यार्थी भनौँ। अब यो प्रसङ्ग चल्दा गर्न धेरै बाँकी छ र गर्न हामीले धेरै सकिन्छ। हामीसँग
तपाईँ जस्तै अरू नेपाली विद्यार्थीहरूले पनि केही गर्न सक्ला नि त, त्यसो के हुनु पर्ला त्यसको लागि चाहिँ?
धेरैजनाले सक्नुहुन्छ, सबैले नभनौँ। सुरुमा आउँदाखेरि एउटा मेन प्रब्लम के हुन्छ भने विद्यार्थीलाई कहाँ जाने, के गर्ने, कुन कोर्स पढ्ने, कसरी पढ्ने, फरक सिस्टम छ कि नेपाल र बेलायतको एजुकेसन सिस्टममा फरक छ। र मान्छेले नेपालमा एउटा, जस्तै उहाँले भन्नुभयो एउटा कोर्स गर्नुभयो नेपालमा, यहाँ आएर अर्को कोर्स गर्नुभयो, कुन कोर्स चुज गर्ने, कुन कोर्स गर्दाखेरि चाहिँ मेरो राइट पाथ मैले भेटाउँछु भन्ने कुरा हुन्छ, त्यो नै बुझ्दैनन् के मान्छेले, इन्फर्मेसनै पाउँदैनन्।
तपाईँले भन्नुभएको नेपालमा बस्दाखेरि विद्यार्थीले कसरी छान्ने, म यहाँ पुग्छु अथवा यो लेभल छान्छु, यो कलेज वा युनिभर्सिटी लिडिङ कोर्स छान्छु भनेर कसरी थाहा पाउने?
मैले त्यही कुरा भन्न खोजिरहेको छु यहाँ। आफ्नो नेपालको लेभल बुझ्नुहोस्, आफ्नो नेपालको लेभल बराबर चाहिँ यहाँ इक्विभ्यालेन्ट लेभल कुन हो त्यो कुरा बुझ्नुहोस्, अनि मात्र बल्ल कोर्स पढ्न आउनुहोस्। डाइरेक्ट युनिभर्सिटी कलेजमा तपाईँ इमेल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। अहिले अब यो टेक्नोलोजीको जमानामा तपाईँ धेरै इन्फर्मेसन नेपालबाटै पाउन सक्नुहुन्छ।
एकदम धन्यवाद। अब यो बेलायत आउने, खास गरी पढ्न आउने विद्यार्थीहरूको कुरा गर्दा राजु थापा, केही वर्ष अगाडि यस्तो सजिलो बनाइदियो कि अब उस्तै परे एसएलसी पासपछि नपढेका त्यस्ता विद्यार्थीहरू आउन सके होइन, 10-12 वर्ष भइसकेको ग्यापमा पनि आउन सके। अब यहाँ आएर पढै पढेनन्, पछि बन्द भयो। भनेपछि बारम्बार यो नियम परिवर्तन भइरहँदो रहेछ विद्यार्थीहरूको विषयलाई लिएर, किन त्यस्तो भयो होला?
जुन विद्यार्थीहरू छ नि अब जो यहाँले भन्नुभयो 18देखि 21 वर्षका जुन चाहिँ नि विद्यार्थीहरू छ त्यो लहरहरू चाहिँ बढेको चाहिँ मैले देखेँ। जुन चाहिँ नि एनक्युएफ लेभलदेखि 3देखि 5मा चाहिँ आउने विद्यार्थीहरूको सङ्ख्याहरू वात्त चाहिँ बढ्यो 2009बाट।
ए
त्यसपछि समस्याहरूको कहाँनिर आयो भनेदेखि यो एउटा ट्रेडहरू चाहिँ एउटा कन्सल्टेन्सीहरूको पनि नेपालबाट मिसगाइड कि अर्को विद्यार्थीहरूको स्वयं चाहिँ नि रिसर्च नभएको र प्यारेन्ट्सहरूले पनि एउटा के भने विद्यार्थी आफ्नो छोराछोरी जाँदाखेरि प्यारेन्ट्सले पनि रिसर्च नगरेको आधारबाट। र म यो पालिको भिजिटमा जाँदाखेरि म आफै छक्क परेँ, त्यति साइनबोर्ड त मैले लाइफमै चाहिँ मैले देखाएको छैन कि प्रत्येक घर घरमा चाहिँ साइनबोर्ड झुन्डिएको छैन, कहाँ पढ्न जानुहुन्छ, अस्ट्रेलिया, अमेरिका, बेलायत कहाँ पढ्न जानुहुन्छ भनेर। तर क्वालिटीको एजुकेसन कहाँनिर चाहिन्छ, के चाहिन्छ है, त्यो कन्सल्टेन्सीबाट मात्रै चाहिँ होइन कि स्टुडेन्ट स्वयंले चाहिँ रिसर्चहरू गर्नु पऱ्यो, त्यो भएको चाहिँ मैले पाइनँ। र अर्को कुराहरू चाहिँ के भयो भने कन्सल्टेन्सीहरूको अर्को मिसगाइड कहाँनिर भयो भने डिपेन्डेन्सहरू 18देखि 21 वर्षकोहरूलाई बिहा गराइदिएको छ हेर्नुहोस् है, डिपेन्डेन्टहरू चाहिँ अहिले त्यो समस्याहरू टटकार रूपबाट देखिरहेका छन् हेर्नुहोस्। अब डिभोर्सको छ प्रोसिजरहरूमा अब बढिरहेका छन्।
हो,
अब आयो बिहा गरेर हो, अब होइन यो बिजनेसको कुराहरू भन्दा पनि एउटा चाहिँ के भने हाम्रो नेपालको एउटा समस्याको रूपबाट चाहिँ देखिएको छ र यो समस्यालाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ निराकरण गर्ने।
तर तपाईँ त कानुन व्यवसायी, तपाईँलाई त अलिक झन् राम्रो भयो होला नि होइन, बिजनेस बढ्यो। त्यसमा एकैछिन मैले यहाँनिर रोकेँ। बिबिसी नेपाली सेवाका प्रोड्युसर उत्पादक भगीरथ योगी यहाँ बिचमा हुनुहुन्छ। म तपाईँसँग जान्न चाहूँ, तपाईँले यहाँ बसेर पत्रकारिता गर्दाखेरि नेपाली विद्यार्थीहरूसँग भेटघाट कुराकानी हुँदा के देख्नुभयो, उनीहरूको खास अवस्था के हो, के कुरा बुझ्न पुगेन, के भयो भने अलि राम्रो हुन्थ्यो होला?
विद्यार्थीहरूको आफ्नो तर्फबाट कुन विषय पढ्ने, कुन कलेजमा जाने, कुन कलेजमा त्यो विषय पढाइ हुन्छ कि हुँदैन भनेर त्यसमा सामान्य जुन अनुसन्धान गर्नुपर्ने हो, रिसर्च गर्नुपर्ने हो, त्यो नगरेको पनि थुप्रै स्थितिहरू देखियो। नेपालमा एकजना चर्चित कानुन व्यवसायी हुनुहुन्छ, उहाँको भाइ पनि नेपालबाट स्नातक गरेर स्नातकोत्तर पढ्नको लागि यहाँ एउटा कलेजमा भर्ना हुन आउनुभयो। तर त्यहाँ गएर उहाँले बुझ्दाखेरि त्यहाँ एलएलएम डिपार्टमेन्ट नै रहन्छ, उहाँले फर्केर जानुभयो। घरबाट जुन अभिभावकले 8-10 लाख रुपियाँ ऋण लिएर पठाएको हुन्छ, त्यसमा चाहिँ ब्याङ्कको ब्याज बढिराखेको हुन्छ। यहाँ केही काम पायो भनेपछि केही पैसा कमाएर घर पठाउन सकौँ भने त्यसमा उहाँहरूको बढी ध्यान गएको पनि देखियो। कतिपय कलेजहरूमा चाहिँ हप्तामा एक दिन दुई दिन मात्रै क्लासहरू हुने र ती विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विभिन्न एजेन्सीमा कामको लागि चाहिँ रजिस्टर गरिराख्नु भएको, जुन दिन क्लास हुन्छ त्यही दिन एजेन्सीले काममा बोलाइदिँदो रहेछ। अब काम छोड्नु भने यहाँ भाडा तिर्नु पर्यो, यहाँ महँगो छ। कमसेकम हाम्रो धेरै अभिभावकहरूलाई के थाहा छैन भने यहाँ चाहिँ कमसेकम चाहिँ एकजना विद्यार्थी सेयर गरेर बस्दाखेरि पनि महिनामा 400-500 पाउन्ड खर्च हुन्छ भाडा तिर्नको लागि, खानको लागि, ट्राभल गर्नको लागि, फी बाहेक। र त्यसले गर्दाखेरि अब घरबाट पैसा मगाउने स्थिति नरहेका कतिपय विद्यार्थीहरूले क्लास छोडेर काममा गएको स्थिति रह्यो र ती विद्यार्थीहरू अहिले चाहिँ उहाँहरू चाहिँ डिरजिस्टर भएर कलेजबाट उहाँहरू बाहिरिएर गैरकानुनी रूपमा लुकीछिपी बसेको स्थितिका पनि त्यस्ता उहाँहरूको भाइ बहिनीहरूको कहिलेकाहीँ फोन पनि आउँछ। अनि अभिभावकहरूको हकमा हेर्दाखेरि चाहिँ खास गरेर बेलायत, अमेरिका, अस्ट्रेलिया पठाउने जुन किसिमको हाम्रो लहर चलेको छ, केही समय अगाडि त हामी नेपालका खास गरेर सहरी क्षेत्रमा जग्गाको भाउ निकै बढेको थियो। सानो एउटा टुक्रा जग्गा बेच्यो भने 8-10 लाख रुपियाँ आयो र छोरालाई चाहिँ बाहिरै पठाऊ, छोरीलाई बाहिरै पठाऊ भन्ने त्यो लहर अहिले पनि केही हदसम्म देखिन्छ।
अनि त्यो लहरमा त अब नेपालमा त यस्तो भयो कि छोरा बेलायत पढ्ने, अमेरिका पढ्ने वा अस्ट्रेलिया छोराछोरी पढ्ने कुरा चाहिँ सामाजिक प्रतिष्ठासँगै झन्डै जोडेर मान्छेले हेर्न थाले, सायद त्यो पनि भयो कि।
हो, सामाजिक प्रतिष्ठाको विषय बनाएर अभिभावकहरूले पठाउँदाखेरि यहाँ आफ्ना छोराछोरीहरूले जुन उद्देश्यका लागि आएका हुन् पढ्न भनेर, पढ्न पाएका छन् कि छैनन् अथवा पढिरहेका छन् कि छैनन्, त्यसतर्फ चाहिँ अभिभावकहरूको त्यति ध्यान नगएको देखिन्छ। र त्यस्तै किसिमले अहिले हाम्रो सरकारी तहबाट पनि सरकारले जुन एउटा विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई एउटा विदेशी मुद्रा सटहीको सुविधा उपलब्ध गराएको छ र शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर दिने गरेको छ। त्यसभन्दा बाहेक कुनै पनि किसिमको चाहिँ सम्बन्धित भनौँ न पश्चिमी मुलुकहरूमा नेपाली सरकारका नियोगहरू छन्, कूटनीतिक नियोगहरू छन्, त्यहाँसँग सम्बन्ध राखेर विद्यार्थीहरूको के समस्या छ, के कस्तो किसिमको सरसल्लाह सुविधा सल्लाह दिन सक्छ र कतिपय नेपाली विद्यार्थीहरूको अहिले थुप्रै रकम यहाँ डुबेको छ। उहाँहरूले नेपालबाट चाहिँ पैसा पठाउनु भयो कलेजमा, कुनै हिसाबले भिसा पाउनु भएन र उहाँहरूको पैसा चाहिँ फिर्ता भएको छैन। त्यस्तो स्थितिमा
त्यस्तो मामलामा जस्तो नेपालको दूतावास बेलायतमा छ, उसले चाहिँ केही सरसम्बन्ध गरेर पैसा फिर्ता पठाउने त्यस्तो केही भएको देख्नुभयो तपाईँले?
मेरो जानकारीमा छैन। त्यस्तोमा चाहिँ वास्तवमा नेपाल सरकारले कूटनीतिक नियोगहरू मार्फत पहल गर्नुपर्ने हो जस्तो लाग्छ। र यी सरकारले पनि जुन एउटा बहुमूल्य विदेशी मुद्रा लिएर विद्यार्थीहरू पढ्न जान्छन्, उनीहरूले आफ्नो वास्तवमा पढाइ पुरा गरिराखेका छन् छैनन्, उनीहरूले पढाइ पुरा गरेर त्यहीँ काम गरिराखेका छन् अथवा नेपाल फर्केका छन्, उनीहरूको जुन किसिमको दक्षता छ, उनीहरूको जुन सिप छ, त्यसलाई पछि हामीले आफ्नै देशको विकासको लागि केही प्रयोग गर्न सक्छौँ कि भनेर त्यो किसिमले चाहिँ सरकारको पनि एउटा सरकारी एउटा योजनाको कमी जस्तो देखिन्छ भने यहाँ आएका खास गरेर चाहिँ युनिभर्सिटीमा आएका विद्यार्थीहरू अलिकति परिपक्व पनि हुनुहुने भएको हुनाले उहाँहरूको समस्या कमै देखिएको छ। तर बढी समस्या चाहिँ यो निजी कलेजमा राम्रोसँग होमवर्क नगरेर, राम्रोसँग अनुसन्धान नगरेर आउने विद्यार्थी भाइ बहिनीहरूको बढी समस्या चाहिँ देखिएको छ।
हस्, मैले यहाँनिर रोकेँ। भगीरथ योगी, बीबीसी नेपाली सेवाका उत्पादक। बेलायतमा पढ्न आउने विद्यार्थीहरूको समस्याको बारेमा हामी छलफल गर्दैछौँ। के समस्या छ यो विषयको छलफललाई निरन्तरता दिनेछौँ। यहाँ अध्ययन गरेका विद्यार्थीहरूको सफलता पनि हामी सुन्न चाहन्छौँ, तर पहिलो खण्डको छलफल चाहिँ यहीँनिर टुङ्ग्याउँछु म।
साझा सवाल। साझा सवाल।
आज साझा सवाल हामी लन्डनको बुस हाउस बीबीसी नेपाली सेवा कार्यालय रहेको त्यो भवनबाट तयार पार्दैछौँ। हामी बेलायतमा अध्ययन गर्न आएका नेपाली विद्यार्थीहरूको बारेमा छलफल गरिरहेका छौँ। उनीहरूले के उपलब्धि हासिल गरेका छन्, समस्या के छन्। म यो खण्डको सुरुवात चाहिँ सहभागी तपाईँहरूबाट, खास गरी विद्यार्थीहरूबाट गर्न चाहौँ। समस्या प्रशस्तै सुनियो, अरू पनि समस्या होला, तर एकदम मैले राम्रो गरेँ, यहाँ आएर पढेँ, साँच्चै कुरा सिकेँ, यो नेपालमा भएको भए सम्भव थिएन, मैले नयाँ कुरा जाने भनेर महसुस गर्ने कोही हुनुहुन्छ तपाईँहरू सहभागी? एकपटक हात उठाइदिनुहोस् न। त्यहाँ मैले अगाडि तिनवटा मात्र देखेँ। यहाँ भएका मध्ये मलाई लाग्छ करिब 30 जना चाहिँ साँच्चै विद्यार्थी हुनुहुन्छ। तपाईँहरू कसैले पनि हात उठाउनु भएन भनेपछि एकदम अप्ठ्यारो छ हो।
मेरो नाम चाहिँ सञ्जीव महर्जन हो। अहिले म युनिभर्सिटी अफ वुल्भरह्याम्पटनमा चाहिँ फाइन आर्ट पढ्दैछु, मूर्तिकलामा विशेष मेजर गर्दैछु।
तपाईँलाई यहाँ आएपछि केही सिकेँ, नयाँ कुरा जाने जस्तो लागेन?
नेपालको तुलनामा चाहिँ फेसिलिटिजहरू हेर्ने हो अथवा सम्भावनाहरू चाहिँ यहाँ धेरै रहेछ कि। अब जस्तै स्कल्पचरकै कुराहरू गर्दाखेरि पनि नेपालमा हुँदाखेरि चाहिँ एकदम कम थियो कुराहरू गर्नलाई, हामीले जस्तो सोचेको त्यस्तो गर्न चाहिँ त्यहाँ एकदम गाह्रो थियो। तर यहाँ आएपछि चाहिँ जुन पनि मटेरियल्सहरू हामीले राम्रोसँगै पाउने भएको हुनाले चाहिँ अलिक सजिलो छ।
ए सजिलो भयो। हस्, एकदम धन्यवाद। पछाडि हात उठाउने अर्को सहभागी हुनुहुन्थ्यो नि, उठिदिनुहोस् त तपाईँ।
मेरो नाम चाहिँ विशाल अधिकारी र म चाहिँ अहिले लेभल 5मा पढ्दै गरेको विद्यार्थी हो। अब नेपाल र यहाँकोलाई कम्पेयर गरेर हेर्ने हो भने त यहाँको अलिकति क्वालिटीमा के छ भने यहाँका शिक्षाहरू अलिकति प्र्याक्टिकल चाहिँ छ।
त्यसो हो भने अघि मैले तपाईँहरूले अलि राम्रो सिकेँ भनेर एकचोटि को हुनुहुन्छ हात उठाउनुहोस् न भन्दा किन नउठाएको होला सबै विद्यार्थीले?
अबको फ्युचरमा चाहिँ के हुन्छ, अब हामीले यहाँबाट एमबिए सकेर जान सक्छौँ कि सक्दैनौँ, अथवा हामीले हाम्रो अब पढाइलाई चाहिँ कन्टिन्युटी दिन सक्छ कि सक्दैनौँ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। जस्तै यहाँको रुल्सहरूले गर्दाखेरि अब अरू त्यो चिन्ताहरू छ, जस्तै अब उतार्ने कुराहरू
ए त्यो चिन्ताले तपाईँहरूलाई अलि बढी सतायो। तपाईँ एमबिए सकेपछि नेपालै जाउँ जस्तो लागेको छ कि होइन, पाएदेखि चाहिँ म यहीँ बसेर केही गर्थेँ पढ्थेँ जस्तो लागेको छ
होइन, जस्तै नेपालै जाउँ जस्तो लागेको छ। जस्तै नेपालमा गएर जस्तै यहाँ सिकेका कुराहरू जुन एउटा प्र्याक्टिकलका कुराहरू हुन्छ नि, अब नेपालमा गएर पनि हामीले एउटा कुनै एउटा व्यवसाय गर्न सकिन्छौँ अथवा कुनै एउटा नयाँ सोच लिएर जान सकिन्छ भन्ने मैले महसुस गरेको छु।
भन्ने लागेको छ। हस्, धन्यवाद। महेन्द्र कँडेल, अब तपाईँ कलेज सञ्चालन गर्नुहुन्छ, तपाईँले पढाउँदाखेरि विद्यार्थीहरूलाई तिमीहरू यहाँ पढ, ज्ञान सिकेर नेपालै जाऊ भनेर त्यसरी प्रोत्साहित गर्नुहुन्छ कि होइन पढाउने काम हो हाम्रो, हामी शिक्षा दिन्छौँ, जे गरेर तिमीहरू आफै स्वतन्त्र छौ निर्णय लिन भनेर भन्नुहुन्छ?
पक्का हामी चाहिँ नम्बर वानमा अब मेरो ब्याकग्राउन्ड नेपालको भएको हुँदाखेरि मैले त्यही भन्नै पर्छ, भन्छु पनि, यहाँ पढ्नुहोस्, सिक्नुहोस् र यो कुरा नेपालमा लगेर जानुहोस् र देशलाई के गर्नुहोस् है।
तर फेरि तपाईँ चाहिँ यहाँ बस्ने, तपाईँले भने विद्यार्थी चाहिँ के फर्केला नि फेरि है?
अब एउटा के कुराबाट हामी चाहिँ बाहिर निस्किन जरुरत मैले देखेँ भन्दाखेरि तपाईँहरू युनिभर्सिटी जानुहुन्छ, पढ्दैन, तपाईँको प्रब्लम सल्भ हुनेवाला छैन। हेर्नु, सिम्पल कुरा हो, हामीसँग युनिभर्सिटीको त्यो रिसोर्स पक्का छैन, त्यो कुरा म स्वीकार गर्छु। तर योभन्दा नबिर्सिनुहोस्, युकेमा आएर थुप्रै विद्यार्थीहरू चाहिँ हाम्रो जस्तो प्राइभेट कलेजमा पढेर तपाईँको लेभल 7सम्म हामीसँग पढ्छन् र तपाईँ लेभल 7सम्म हामीसँग पढ्दा तपाईँसँग 20,000 तपाईँको पैसा सेभ हुन्छ। हामीसँग पढ्दाखेरि 20,000 पाउन्ड नेपालको लट्स मनी है। र त्यो पैसा सेभ गरेर तपाईँ फाइनल इयर युनिभर्सिटी पढ्न जानुहोस्, मास्टर्स गर्नु त्यहाँ गएर होइन, तपाईँको के भयो, तपाईँको हातमा युनिभर्सिटी डिग्री भयो, भोलि गएर त्यो सर्टिफिकेट तपाईँको चाहिँ विश्वमा जुन कुना गए पनि काम लाग्छ हेर्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँको
अनि तपाईँको कुरा सुन्दा त ठिक हो, तपाईँको जस्तो कलेज पढ्दा 20,000 पाउन्ड सेभ हुन्छ, बचत हुन्छ, त्यो पछि युनिभर्सिटी पढ्न काम लाग्छ। तर धेरै विद्यार्थीको समस्या त अहिलेसम्म विद्यार्थी हो, कलेज छ, अब आगौँ कलेजै हुँदैन, कहाँबाट पुरा गर्ने भन्ने समस्यामा रहेछन् धेरै विद्यार्थीहरू यहाँ।
पक्का त्यो समस्याले पक्का छोएको छ, नभएको होइन है। तर मैले के विश्वास दिलाउँछु भने हाम्रो ग्रुप अर्गनाइजेसनबाट यो समस्या आउँदैन तपाईँहरूलाई होइन, त्यसको लागि हामी जिम्मेवार छौँ।
भनेपछि त्यो विद्यार्थीहरू मेरै कलेजमा आऊ भनेर भन्नु खोज्नु भएको त होइन?
त्यो ठ्याक्कै त्यो पनि नभनौँ, तर जे तपाईँहरूले चाहिँ कलेज राम्रो पत्ता लगाउनु खोज्नुहोस्, राम्रो कलेजमा आउनुहोस्, पढ्नुहोस्, ताकि भविष्य तपाईँहरू सेक्योर होस्।
डाक्टर पदम सिमखडा, एउटा उखान छ नि नेपालमा, अब पढेकाले थलो छाडे, नपढेकाले हलो छाडे, के होला जस्तो सोच्नुहुन्छ कहिलेकाहीँ?
अब मान्छे किन बसाइँ सर्छ भन्ने कुरो अथवा किन अरू ठाउँमा माइग्रेट हुन्छ, मुभ हुन्छ भन्ने कुरो विभिन्न मान्छे एउटा ह्युमन बिङ भएको नाताले विभिन्न अपर्च्युनिटी हेरिरहेको हुन्छ। तर एउटा कुरो के पनि हो भने अहिलेको ग्लोबलाइज वर्ल्डमा तपाईँले नेपाललाई माया गरेर नेपालमै बस्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ कि फेरि संसारको जुन कुनामा बसेर पनि यदि आफ्नो देशको माया छ, माया गर्न सकिन्छ भने गर्न सकिन्छ। उसले एकदम देखिने गरेर भन्दाखेरि मेरो चाहिँ अहिले चाहिँ के त भन्दाखेरि म फिजिकल्ली मात्रै मेरो युकेको जब हो, मेरो सम्पूर्ण रिसर्च प्रोजेक्टहरू तपाईँले विद्यार्थीहरूलाई सोध्नुभयो भने, युनिभर्सिटीमा सोध्नुभयो भने मेरो सम्पूर्ण कामहरू चाहिँ तनमन धन चाहिँ मेरो नेपालमै छ।
तपाईँले चाहिँ के गर्नुभयो होला एकदम देखिने गरी?
मसँग अहिले उहाँ जस्तै विद्यावारिधि गर्ने 11 जना विद्यार्थी हुनुहुन्छ र मेरो एउटै क्राइटेरिया के छ भने यदि तपाईँ विदेशी नेपाली जे भए पनि यदि तपाईँ नेपालको बारेमा रिसर्च गर्नुहुन्छ भने मात्रै म सुपरभाइज गर्छु, नत्र भने गर्दिनँ। यदि त्यसले चाहिँ धेरै कन्ट्रिब्युसन गर्छ।
अनि तपाईँले त्यसो भन्दाखेरि तपाईँको युनिभर्सिटीले तपाईँलाई फन्ड दिन्छ त फेरि?
होइन, युनिभर्सिटीले त्यो नेपाल जस्तो देशमा निड छ त्यो कुरो कन्भिन्स गर्न सक्यो भनेदेखि त, किन भन्दाखेरि युनिभर्सिटी त्यति चाहिँ फ्लेक्सिबल छ, एकाडेमिक राइट र फ्रिडम चाहिँ यहाँको युनिभर्सिटीमा राम्रो छ, त्यो कुरो चाहिँ एप्रिसिएट गर्नु।
यहाँ अगाडि क्विन्सल्यान्ड कलेजका प्रिन्सिपल कृष्ण भट्टजी हुनुहुन्छ है। तपाईँको कलेजमा पढ्न आउने विद्यार्थीहरू नेपाली हुन् अथवा अरू जुनसुकै देशको त्यो विद्यार्थीहरू पढेर यहीँ बस्न चाहन्छन् कि होइन फर्क्यौँ आफ्नै देशमा भन्ने खालको इच्छा भएको विद्यार्थीहरू पनि आएका देख्नु भएको छ?
हाम्रो कलेजमा अब सबै नेपाली विद्यार्थीहरू छैनन्, 124 राष्ट्रबाट आउने देशबाट देशबाट आएका विद्यार्थीहरू छन्।
ए, कति छन् पुरा विद्यार्थी सङ्ख्या?
नेपालीको हिसाबमा हामीसँग 30 to 40% Nepali होला। जुन पहिलाको हिसाबमा चाहिँ जस्तो म पनि पहिला विद्यार्थी थिएँ, विद्यार्थी हुँदाखेरिमा चाहिँ अब यहाँ आएर पढ्यो, त्यसपछि गएर नेपालमा गएर केही गरौँला भनेर म पनि यहाँ आएको पढ्नलाई। त्यसपछि हेर्दा हेर्दै नेपालको स्थितिहरू चेन्ज हुँदै गयो, मैले पनि मेरो माइन्ड चेन्ज गरेँ। र अहिले डाक्टर पदम सिंहले भने जस्तै मेरो तन मन धन सबै नेपालमै छ। म यहाँ बसे पनि
पैसा पठाइरहनुहुन्छ त्यस भए।
अफकोर्स परिवार पाल्न परिहाल्यो होइन।
तन र मन पठाउन सकिएन, धन चाहिँ जे होस् नेपाललाई पठाउनु भएको रहेछ।
न तन र मन छ, तन र मन हामीले यहाँ नेपालको लागि हामीले यहाँ धेरै गरिसकेका छौँ। विद्यार्थी हजुरले सोध्नुभएको क्वेसनमा हजुर
अब त्यसो हो भने जस्तो विद्यार्थीको लागि चाहिँ कति विद्यार्थीहरूको समस्या के रहेछ भने उनीहरू वहाँबाट अब लेभल बीमा भएका कलेजहरूमा पढ्न आए अथवा अर्को लेभलमा भएका कलेजहरूमा। अब यहाँ नियम परिवर्तन भइरह्यो, भएपछि अर्को वर्ष त्यो कलेज खारेज हुनेवाला छ। अब तर त्यो विद्यार्थीहरूलाई यस्तो समस्या परिरहेको हुँदो रहेछ कि अब त्यो कलेज अर्को वर्ष हुँदैन, आफ्नो कोर्स सक्न अझै अरू 2-3 वर्ष लाग्छ।
हजुर लाग्छ।
अब कहाँ गएर भिसा लम्ब्याउने, भिसा जम्मा 6 महिनाको हुने रहेछ, कतिको समस्या 1 वर्षको। त्यस्तो समस्यामा परेका विद्यार्थीहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ त?
अहिलेको नियमअनुसार कलेज चेन्ज गर्न सकिन्छ, खालि पहिलाको एनी टाइम
भनेपछि त्यस्तो विद्यार्थीलाई कलेज चेन्ज गर्न नै तपाईँ सुझाव दिनुहुन्छ?
होइन कलेज नो। यदि कलेज नै तपाईँले जुन विद्यार्थीले कलेजलाई नै ट्रस्ट गर्नुहुन्न अथवा चाहिँ कलेजमा तपाईँहरूले त्यहाँ चाहिँ प्रब्लम हुन्छ है भने जस्तो यदि त्यही कुनै किसिमको सङ्केत छ भने यहाँको अहिलेको नियमअनुसार जतिखेर पनि कलेज चेन्ज गर्न पाइन्छ। तर त्यो चाहिँ तपाईँको नयाँ प्रावधान अनुसार तपाईँले त्यो पनि तपाईँ कहिले कन्ट्रीमा छिर्नुभयो भन्ने अनुसार त्यो हुन्छ। तपाईँहरू कहिले आउनुभएको थियो र कुन नियमअनुसार पढ्नुहुन्छ भन्ने मात्रै हो। र त्यसमा चाहिँ अहिले यदि नयाँ आउनु भएको छ भने भिसा चेन्ज गर्न सकिन्छ, तर स्पोन्सर चेन्ज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब सुरुको जस्तै
स्पोन्सर परिवर्तन भने को हो त्यो, कसले स्पोन्सरसिप गरेको हुन्छ विद्यार्थीलाई?
जस्तो कलेज एबाट कलेज बीमा जानुहुन्छ भने बीले स्पोन्सर गर्नु पर्यो
अनि त्यस्तो स्पोन्सर गर्दाखेरि फेरि टन्नै पाउन्ड लिइदिन्छन् रे त, विद्यार्थीहरूको पीडा त्यहाँ हुँदो रहेछ नि त।
हो। तपाईँ कलेज एबाट कलेज बीमा जानुभएको छ भने कलेज ए को रिफन्ड पोलिसीहरू छन् यहाँ, त्यसमा तपाईँले लिगल हिसाबले हेर्नु पर्यो। र कलेज चाहिँ यदि साँच्चीकै नराम्रो भएर बन्द, सपोज बन्द भयो, सस्पेन्ड भएर सर्नु भएको छ भने you have right refund गर्ने पोलिसीहरू हुनसक्छ।
अधिकार त छ, तर कलेजले फिर्ता दिन्छ?
यस्तो हुन्छ।
दिन्छ कि दिँदैन होला? म विद्यार्थी दिँदैन है। यहाँ म तपाईँकै लिइहाल्छु, एकचोटि उठिदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रतिमा जोशी हो। म यति भन्छु कि लाइक कतिजना कलेजहरू अब एबाट बीमा जानेहरूलाई अब एमा गयो, मलाई म लाने त्यो कलेज अब बीले स्पोन्सर गर्छु भनेर जाँदाखेरि एले चाहिँ रिफन्ड पोलिसी उनीहरूको रुल एन्ड रेगुलेसनमा हुँदैन। प्रिन्सिपलसँगै भेटेर कुरा गर्दाखेरि पनि दिन्छु भनेर चाहिँ भन्छन् होइन, तर लाइक कतिले चाहिँ 4 महिना 6 महिनापछि दिन्छ, तर लाइक हाफ 75% उनीहरू आफै हाल्छन् अनि लाइक नेक्स्ट पर्सेन्टेज आफूले गरेर गर्नुपर्छ को लागि।
भित्रबाट दिउँ जस्तो चाहिँ गर्दैनन् हो।
भित्रबाट दिँदै दिँदैन त तपाईँ कसरी त्यो गर्ने? गएर तपाईँ रिजनै दिन्छौँ हामीले, तपाईँको कलेजमा म किन नपढ्न लगाएको, के भएर नपढ्न लगाएको, मसँग अर्को स्पोन्सर छ, अब म अर्को स्पोन्सरमा जान त अब घरबाट मगाउन सकिँदैन नि त, त्यही पैसा जुन लिएर आएको त्यसबाटै त जानुपर्छ नि त। दिनु भनेर भन्दाखेरि अब 1500 तिरेको छ भने तपाईँलाई 700 मात्रै फिर्ता दिन्छ, अर्को 700 तपाईँ काम नगरिराखेकोले कसरी कहाँबाट लिएर आउनुहुन्छ?
एकदम धन्यवाद तपाईँको प्रतिक्रियाको लागि प्रतिमाजी। यहाँ दीपक भट्टराईजी हुनुहुन्छ, तपाईँ कानुनी क्षेत्रमा काम गर्दै हुनुहुन्छ होइन त? तपाईँ यस्तो खालको समस्यामा परेका विद्यार्थीहरूको कुनै समाधान छ कानुनी हो?
धेरै विद्यार्थीहरू आउनुहुन्छ कलेजहरू चेन्ज गर्दाखेरिको समस्या लिएर र मेरो पर्सनल एक्सपिरियन्समा पनि के छ भने नर्मली कलेजहरूले रिफन्ड पोलिसी चाहिँ राम्रो छैन यहाँ। अब त्यसमा के छ भने पहिला चाहिँ स्टुडेन्ट र कलेजहरूको बिचको contract, even not just college, युनिभर्सिटीहरूको पनि कन्ट्र्याक्टहरू हुनुपर्ने हो। तर यहाँको नर्मल प्र्याक्टिस चाहिँ के छ भने once you pay the fees, normally refund policy चाहिँ एकदम चाहिँ राम्रो छैन।
राजु थापाजी, त्यो रिफन्ड पोलिसीको जुन कुरा हुँदा भइरहेछ नि, कि पोलिसी एकदम कमजोर हो अथवा इच्छा शक्ति कलेजका सञ्चालकहरूको पैसा फिर्ता दिने इच्छा शक्ति कमजोर हो?
समस्याहरू भएको चाहिँ कहाँनिर चाहिँ आएको चाहिन्छ भने जब कलेज सस्पेन्ड र चाहिँ जब लाइसेन्स रिभोक भएको अवस्थामा हामीले अहिले त्यो कुराहरू गऱ्यौँ, जुन लिटिगेसनको कुराहरू गऱ्यौँ र हामीले एउटा कलेजबाट हामीले ट्राई गऱ्यौँ कि लिगल एक्सन लिनलाई, र हामीले हाइकोर्टमा गएर फ्रिजिङ इन्जङ्सन अर्डर पनि लिएर आयो हामीले यसमा। तर पछि कलेजमा 2 वर्षमा चाहिँ 5वटा ओनरसिपहरू चेन्ज गरिसकेको छ र जुन ब्याङ्कलाई चाहिँ हामीले ब्याङ्क एकाउन्ट चाहिँ फ्रिज गरिदियौँ, त्यो एकाउन्टमा जम्मा 300 पाउन्ड मात्रै रहेछ
ए,
भन्दाखेरि त्यहाँबाट रिकभर गर्ने चान्सै भएन। अलि हाई चाहिन्छ।
त्यो एकदम सोझो र व्यवहारिक कुरा गर्दा कति नेपालमा काठमाडौँमा विद्यार्थीहरू भेट्न पाइन्छ जसले 2-4 लाख पैसा पठाइसके यहाँ कलेजलाई पढ्न भनेर, तर कलेजै अब त्यो नियम परिवर्तन भयो, कलेजै खारेज भयो, पैसा पनि फिर्ता पाएनन्, केहीले फिर्ता पाए, कतिले फिर्तै पाएन। के गर्न सक्छन् तिनीहरूले?
उपाय नै के चाहिन्छ भने विद्यार्थीहरूले चाहिँ नि अब अर्को कलेज खोज्नु पर्यो। त्यसमा चाहिँ नि
अनि ऊ काठमाडौँमा छ, अब यहाँ कलेज यहाँ छ।
हो त्यो त्यसमा चाहिँ त्यही भयो, अहिले कुराहरू गरेँ। अब त्यो लिगल एक्सन लिनलाई कस्ट वाइज चाहिँ धेरै महँगो पर्ने भयो, एउटा त्यो कुराहरू भयो।
ए, पैसा खान साह्रै सजिलो रहेछ है।
अर्को हो, अब त्यो भएको हुनाले अहिले कन्सल्टेन्सीहरूलाई पनि नेपालमा चाहिँ अहिले समातिरहेका छन् यी कुराहरूमा। अहिलेको समस्याहरू के भन्दै भन्दैन, यदि अहिलेको स्टुडेन्ट प्राइभेट कलेजमा चाहिँ नि 2012को चाहिँ नि अप्रिलसम्ममा हाइली ट्रस्टेडमा गएन भने के हुने त अवस्था, उसको पैसा डुब्ने भयो त भन्ने कुराहरू पनि त्यो सवालहरू आउला। अब त्यो धेरैलाई चिन्ताको विषय पनि भइरहेको होला यो कुराहरू। होम अफिसले युके बोर्ड एजेन्सीले के चाहिँ सेटअप गरिदिएको छ भने लेगेसी स्पोन्सर भनेर। त्यसको मतलब के भनेदेखि 2012को जुन ट्रायल पिरियडसम्ममा हाइली ट्रस्टेडमा गएन भने पनि उसले चाहिँ के गर्नुपर्ने छ, कन्टिन्यू चाहिँ पढाउनु पाउने भयो उसको भिजा भ्यालिड भएसम्म भन्दाखेरि त्यो अवस्थामा कलेजहरू चाहिँ चेन्ज गरिराख्नु परेन, उसको भिजाको लागि चाहिँ केही भने कन्टिन्यू गर्न पायो र उसको जति चाहिँ भिजा सकिनुभन्दा अगाडि अनि त्यसपछि मात्रै अर्को कलेज खोज्दा राम्रो भयो, किनभने नत्र स्टुडेन्टलाई त बर्डन हुने भयो नि।
अब म यहाँ एकैछिन कृष्ण शर्माजी,
खास के भने म युके आइसकेपछि स्टुडेन्ट सर्भिसमै अन्तर्गत रहेर कलेजमा पनि काम गरे हो। त्यस कारण अधिकांशलाई के छ भनेदेखि यहाँको कलेजले के गर्छ भित्री रूपमा भन्ने पनि कतिलाई थाहा छैन। म के भन्न चाहन्छु भने कतिपय विद्यार्थीहरू चाहिँ कलेजले युनिभर्सिटीले एफिलिएटेड त गरेको छ, तर कलेजको विषयमा फेल गराइराखेको छ, जानाजान फेल गराएर रिटेक र रिसिट लिन्छ।
के हो त्यो खासमा?
त्यसो गर्दा कलेजलाई फाइदा हुन्छ, पैसा आउँछ। तर त्यो कुरा चाहिँ नि के भनेर लगाइदिन्छ कलेजले भने तिमीहरू काम गर्न जान्छौ, पढ्दैनौ, त्यस कारणले फेल हुन्छ भनेछ। त्यो चाहिँ सत्य होइन। म चाहिँ त्यही भित्र रहेर काम गरेको छु र कतिपय विद्यार्थीहरू हिजो पनि मेरो दुईजना साथीहरू फिर्ता भइसक्नु कि यही कलेजको कारणले उहाँले पैसा रिफन्ड गरेर हाम्रो सक्रियतामा रिफन्ड गरेर गइसक्नुभयो।
उहाँले भन्नुभयो कि कलेजले आफै फेल गराइदियो। यदि कलेजले त्यसरी चाहिँ विद्यार्थीको लाइफमा खेलवाड गर्छ भने त्यो कलेजलाई चाहिँ कारवाही हुनुपर्छ र यहाँ कानुनभित्र त्यो चाहिँ कारवाही परिहाल्छ। र प्लस यहाँ लाइसेन्सको कुराहरू छ होइन, अहिले रेगुलेसन धेरै टाइट भइसकेको छ, यति सजिलोसँग यसलाई नलिउँ होइन। यस्तो कुरा थाहा भयो भने ल्याएर आउनुहोस् होइन, हामी पनि तपाईँहरूलाई हेल्प गर्छौँ है।
कृष्णजी, त्यस्तो तपाईँले साँच्चै देख्यो कलेजले पैसाकै लागि फेल गरिदियो कोही विद्यार्थी अथवा कुनै उदाहरण तपाईँसँग छ?
मसँग उदाहरण चाहिँ नाम नलिउँ होइन, उहाँ चाहिँ युनिभर्सिटीमा विषयमा राम्रो गरेर कलेजको विषयमा फेल भएर त्यो उहाँले चाहिँ आफ्नो कपीमा 75% ल्याएको छ, तर मार्कसिटमा 55 कलेजले राखिदिएको कारणले हामीले त्यो अगाडि देखिसकेपछि कलेजले त्यसैको आधारमा पैसा फिर्ता गरेर दुईजना साथीहरू नेपाल गइसक्नुभयो। त्यस कारणले कलेज त्यो गरिरहेको छ, जो कि कलेजहरूको एसोसिएसन, उहाँहरूको कलेजहरूको एसोसिएसन होला नि, त्यो पनि मेम्बर छ उहाँहरूकै कलेजको।
हाम्रो ग्रुप कलेजमा त्यो होइन होला नि।
तपाईँको गुरु कलेज होइन, तर कलेजको एसोसिएसन मात्रै त्यो पनि एउटा सदस्य हो। त्यस कारण तपाईँले त्यो करेक्सन गर्नु पऱ्यो। अबको मिटिङमा तपाईँ उठाउनुहोस् न, त्यसो छ कि छैन?
राजु थापाजी, तपाईँले बुझ्नुभयो नि यो समस्या है, त्यस्तोमा कुनै उपचार हुने कानुनी बाटोहरू छन्?
लिगल रेमेडी त भइहाल्छ, त्यो लिगल एक्सन लिनलाई चाहिँ के भने अब त्यो कोही भिक्टिम भएको चाहिँ छ भनेदेखि लिगल एक्सन लिने त उपायहरू छँदैछ है। तर यहाँ चाहिँ के भने स्टुडेन्टहरू चाहिँ भिक्टिम हुन चाहन्छ, अझ उहाँले चाहिँ कराउन सक्नुहुन्छ, तपाईँले पनि त खोज्नु पऱ्यो नि त बाटोहरू, कानुनको बाटोहरू खोज्नु पऱ्यो। तपाईँ लिगल कन्सल्ट चाहिँ गर्नुहोस्, त्यो कसरी चाहिँ जाने अगाडि होइन, त्यो भिक्टिम भएर बस्नु भएन नि।
अब चाहिँ एकछिन फेरि सहभागीकोमा पुग्छु, तपाईँले अगाडि हात उठाउनुभयो है, म तपाईँको लिन्छु।
नमस्कार, म कोपिला सिटौला, म रिडिङबाट आएको। म पनि स्टिल स्टुडेन्टमै छु यहाँ। विद्यार्थीहरू त्यसै पनि आएर अब एक त कलेजको महँगो पैसा तिरेर आउनु भएको छ यहाँ, अर्को कुरो काम पाइरहनु भएको हुँदैन। अनि त्यही माथि फेरि अब कलेज चेन्ज गर्ने, अब विभिन्न यो टाइम टु टाइम चेन्ज हुने हिसाबका कुराहरूले गर्दाखेरि पनि विद्यार्थीहरूलाई मार परिरहेको हुन्छ। जस्तो अब कलेज चेन्ज गर्ने कुरा त सरहरूले भन्नुभयो यहाँ उपस्थित हुनुभएकोहरूले पनि, तर कलेज चेन्ज गर्नको लागि चाहिनुपर्ने प्रोग्रेस रिपोर्ट नभइकन या कलेजको एटेन्डेन्स लेटर नभइकन अर्को कलेजले एडमिसन दिँदैन। या त केही बहाना बनाउनु पर्ने स्थिति आउन सक्छ, या त उहाँहरूलाई सिधा हिसाबले भन्यो भने अलरेडी पैसा बुझाइसकेको हुन्छ, पैसा फिर्ता दिनुपर्ने कुरा त त्यस्तो सम्झिँदै नसम्झौँ। खालि प्रोग्रेस रिपोर्ट राम्रो गरेको छ, एटेन्डेन्स पाउनुपर्ने अधिकारको कुरा हो, तर पनि यो विद्यार्थीले कलेज छोड्नुको लागि यो मागो भनेर भनिसकिसकेपछि हामीहरू तपाईँ हाम्रै कलेजमा कोर्स छ, हामीहरू नै व्यवस्था गर्दैछौँ, हामीहरू नै फर्दर केही कुराहरू गर्छौँ तपाईँहरूको लागि, तपाईँहरूलाई हामी प्रोग्रेस रिपोर्ट दिन सक्दैनौँ या एटेन्डेन्स लेटर दिन सक्दैनौँ। त्यो नभएको आधारमा त्यो विद्यार्थीले चाहिँ कलेज चेन्ज गर्न पाउँदैन। यदि त्यो जेहेन्दार विद्यार्थी छ या राम्रो या हाइली ट्रस्टेडमा या कुनै राम्रो कोर्स गरेर जान्छु भनौँ भने त्यो विद्यार्थीले त्यो बेलामा मौका पाउँदैन, एउटा त्यहाँ सफर भयो। अब त्यसलाई आवाज उठाउनलाई ऊ कानुनी सल्लाह लिन जाउँ भनेर भनौँ, ए वान भिजिटको 50 पाउन्ड भनेर तोकिदिएको हुन्छ कानुनी सल्लाहको लागि, हेर्नुहोस् होइन। अब त्यो विद्यार्थीले पनि त अब काम नपाएर सफर भइरहेको विद्यार्थी त 50 पाउन्ड तिरेर कानुनी सल्लाह लिन चाहँदैन, फ्री अफ कस्ट केही छैन। सबैलाई केही कुरा भनौँ भने बेलायतको नियम भन्छन्, कहाँबाट सेवा पाउने त त्यो विद्यार्थीले त? पैसाको कुरा आउँछ, पाउन्डमा पैसा तिर्नुपर्छ, नेपाली पैसा, नेपाली सिस्टम, नेपाली कलेज भए पनि नेपाली पैसा चल्ने ठाउँ होइन ठाउँ यो भनेपछि त विद्यार्थी त त्यो पनि सफर भयो। भनेपछि विद्यार्थीहरू त्यसरी सफर हुनुको कारण आफ्नो यो ठाउँमा सफर भइरहेको छन् विद्यार्थीहरू।
हस् कोपिलाजी, मैले यहीँ रोकेँ, तपाईँलाई एकदम धेरै धन्यवाद, तपाईँले प्रष्ट कुरा राखिदिनु भयो।
नमस्कार, मेरो नाम एकनारायण पाण्डे, म नवलपरासीबाट आएको। युकेमा आएका विद्यार्थीहरूको पीडाको सन्दर्भमा सायद सबैभन्दा धेरै भोगेको अनुभव मलाई छ जहाँसम्म। म आएको 6 महिनासम्म लन्डनमा बसेँ, कुनै पनि काम थिएन। मेरो घरमा एउटा सानो कोठामा हामी 10-15 जना विद्यार्थी बस्थ्यौँ। अब त्यसको कल्पना हजुरहरू आफैले गर्नुहोला होइन। अत्यन्तै दुःख, एक हप्तासम्म कहिले खाइयो खाइएन, ती सबै चाहिँ दुःख भोग्नै भनेर आएको। त्यसैले हाम्रो एउटै सोचाइ थियो, हामी नेपालबाट दुःख पाउन आएको, यो दुःख केही पनि होइन भन्ने कन्डिसन थियो। र मसँग बसेका साथीहरूले आज पनि भनेको करिबमा आएको 1.5 साल भइसक्यो र मेरो अलिकति केही स्थिति सुधार भएको छ। यथार्थ मैले अलिकति केही गर्न सकेँ, 20 घन्टाको काम पाएँ। अहिले मलाई परिवारलाई भन्दाखेरि अहिले सायद उहाँहरूले हेर्दाखेरि नमजा लाग्ला, छुट्टै कुरो हो। र आज पनि एउटा विद्यार्थीलाई भेटेर आएको थिएँ, मेरो सामुन्ने रोयो होइन। आएदेखि लामो समय काम पाएन अनि दुईजना साथी सँगै बसेको साथीहरू अहिले फर्किए। सबै कलेजका समस्या अनि पैसाको समस्या भन्दा पनि यहाँ वास्तवमा जीवनशैली, मान्छेको बाँच्ने आधार नै अत्यन्तै धराशायी भएको चाहिँ मैले देखिरहेको छु। राजु थापाज्यू, महेन्द्र कँडेलज्यू, उहाँहरूको कलेज छ, ल फर्म छ, अनि सिमखडा सर कलेज युनिभर्सिटी पनि पढाउनुहुन्छ। वास्तविक धरातलमा बसेर हजुरहरूले कसरी हेर्नुभयो? कृपया कोही बाँचिरहेको विद्यार्थी कसरी बाँचेको छ, खाना कसरी खाइरहेको छ, ती कुराहरू पहिला आधारभूत चाहिँ कसैले पनि हेर्नुभएको छ भने कृपया मलाई बताउनु भयो, म आभारी हुने थिएँ।
तपाईँको अवस्थाको म जवाफ उहाँहरूबाट लिन्छु, त्योभन्दा अगाडि उहाँको प्रतिक्रिया लिइहालौँ।
नमस्कार, अरुण ढुङ्गेल, म 4.5 वर्षदेखि बेलायत रेडिङमा छु।
हजुर,
अब हेर्नुहोस्, एउटा म स्पष्ट नेपालीमा भन्छु, गर्नेलाई जहाँ पनि छ समस्या। एउटा म यहाँ धेरै सुने, धेरै कुराहरू विचार भयो, रिसर्चहरूको पनि कुरा भयो। आफूले कुनै पनि रिसर्च एन्ड एनालाइसिस नगरिकन ह्वात्त होमिनु नै त्यो समस्या हो पहिलो कुरा। र दोस्रो कुरा, यहाँ कन्ट्रीमा छिरिसकेपछि यहाँको आफ्नै rules and regulation system follow गर्ने पर्ने हुन्छ सबैलाई। अब केही सामान किन्न जाँदा त क्युमा बस्नुपर्छ, वारङ्ग गएर त हुँदैन त्यो कुरा। हेर्नुहोस् सबै कुरामा अब मैले के देखेँ भने,
भनेपछि नेपालबाट आउनेलाई तपाईँ के सल्लाह दिनुहुन्छ त अब?
म चाहिँ के अनुरोध गर्छु भने, यदि बेलायत आउनु छ भने बेलायत सम्बन्धी केही जानकारी, जस्तो एकचोटि आजभन्दा 3 वर्ष अगाडि एउटा कुरा हुँदाखेरि एकजना हाम्रो प्राध्यापक सूर्य सुवेदीले भन्नुभएको थियो कि मलाई, उहाँले चाहिँ ब्रिटिस काउन्सिलबाट जमानामा आउँदाखेरि चाहिँ लाइफ इन युके गरेर आउनु भएको रहेछ। त्यहाँबाट आउँदाखेरि त्यहाँ चाहिँ सबै कुरा वृत्तान्त छ। अब ब्रिटेन पनि यो चाहिँ कमर्सियल कन्ट्री पर्यो, यसले पनि कमर्सियल गर्छ, गभर्मेन्टले बिजनेस गर्छ। यहाँ तपाईँलाई टायर फोर खोलिदियो, भर्रै लिएर आयो, रिसेसनमा थियो माथि उठ्यो। सुन्नुहोस् है, परेको भन्दाखेरि बिचरा अब साउथ एसिया रिजनको जो गरिबी राष्ट्र छ त्यो पर्यो। म त यो ल्यान्ड अफ अपर्च्युनिटी देख्छु, जताततै हरियो देख्छु। हेर्नु, गर्नेलाई जहाँ पनि छ, अलिकति गर्नुपर्छ, आइडियोलोजी लाउनुपर्छ, अलिकति उ गर्नुपर्छ। म त त्यो नयाँ आउने स्टुडेन्ट भाइलाई पनि त्यही भन्छु, म एउटा इनर्जेटिक दिन्छु।
तर तपाईँको छेउमै बसेको एकजना विद्यार्थी भाइले अहिले के भन्नुभयो भने यति दुःख पाएँ, यस्तो गाह्रो भयो भनेर भन्नुभयो।
हो, उहाँ भाइलाई पीडा परेको रहेछ, मैले सुनेँ होइन।
मलाई त मैले यहाँ विद्यार्थीहरूले खुलेर भन्न चाहनुहुन्छ भने यो सबैको व्यथा हो। कोही चाहिँ कोहीका आफ्ना आफन्ती छन् भने उहाँहरूले काम पाउनु भएको छ। यथार्थमा आएको विद्यार्थीहरूको पढाइ र पैसा दुवै हेरेरै आएका हुन् विद्यार्थीहरू। मेरो बुझाइमा केही थोरै मात्रै छन् त्यस्ता, अधिकांशले एकदमै दुःख पाएका विद्यार्थी अझै पनि छन्।
त्यसो भए अरुणजी, उहाँहरू जस्तो समस्या परेलाई चाहिँ के भन्नुहुन्छ त?
उहाँहरू हाम्रो उहाँ भाइ जस्तो समस्यामा पर्नु भएकोलाई चाहिँ म के एडभाइस गर्न चाहन्छु भने, कुनै पनि कुरा गर्नु अगाडि, अहिले त भइहाल्यो, अब आगामी दिनमा त अब यो यहाँ त सबभन्दा गाह्रो कुरा बेला बेलामा नियम परिवर्तन हुने दरले डिपेन्ड अन सिचुएसन। अब त्यसमा चाहिँ समयअनुसार चल्नुपर्छ। यदि समयअनुसार चल्न सकेन भने डाइनोसर जस्तो लोप हुन्छ। म त त्यही भन्छु, हरेक कुराको रिसर्च एन्ड एनालाइसिस गरेर टाइम अनुसार चलाउँ।
अब हामी लगभग अन्तिममा आइपुगेका छौँ। डाक्टर पदम सिमखडा, अब प्रशस्त विषयहरू उठे, समस्या छन्, एकदम सचेत हुनु पर्यो नेपालबाटै आउँदाखेरि बेलायत आउन पनि भनेर। तपाईँले अझै थप केही सम्झाउनुहुन्छ विद्यार्थीहरूलाई र तिनका अभिभावकलाई जो बेलायत आउन लाग्दैछन्?
यसको के छ भन्नुलाई नि, यो एउटा मतलब एउटा फ्यामिली व्यक्तिको प्रब्लम नभएर मैले यसलाई चाहिँ एउटा स्ट्रक्चरल प्रब्लम देखाएको छु। यो हाम्रो राष्ट्रिय रूपमा नै डिल हुनुपर्छ,
त्यो स्ट्रक्चरल प्रब्लम बेलायतको कि नेपालको?
हाम्रो सब बेलायतको र नेपालको पनि।
ए
नेपालमा मेन कुरो किन हामी यहाँ आएछौँ त, किन यत्र मान्छे यहाँ पढ्न आयौँ भनेर एउटा obvious higher education, quality education लिन आए त मुख्य कारण हो नि। अनि आर्थिक अर्को कारण छ भने हाम्रो देशको हायर एजुकेसनको सिस्टममा जबसम्म सुधार हुँदैन र जबसम्म हामीले नि गुणस्तरीय शिक्षा नेपालमा दिन सक्दैनौँ, त्यो विद्यार्थीहरू त्यहाँबाट जाने हामीले जुन समस्या हो त्यो हल गर्न सक्दैनौँ। त्यो कि यहाँ रोक्यो भने अस्ट्रेलिया जान्छ, अस्ट्रेलिया रोक्यो भने क्यानाडा जान्छ, त्यो समस्या भइरहन्छ। अर्को कुरो मैले त के अर्को दोष पनि के देखाएको छु भने हामीले त्यो क्वालिटीको नेपालमा हाम्रो युनिभर्सिटीले त्यो क्वालिटीको मान्छे हामीलाई बनाउन सकेन।
राजु थापा, अब तपाईँलाई त थुप्रै प्रश्नहरू आएका थिए, कानुनी समस्या पर्छन् के गर्ने भनेर, के सुझाव सल्लाह दिनुहुन्छ उनीहरूलाई?
अब मैले त के भनेर भन्छु भने पहिला त विद्यार्थीहरू आफै नै सजग हुनु पर्यो है, रुलहरूमा चाहिँ नि अपडेटहरू हुनु पर्यो। र अर्को कुराहरू चाहिँ नि जस्तो कलेजमा चाहिँ नि त्यो किसिमको एउटा मेकानिजम चाहिँ हुनु पर्यो, जुन लिगल एडभाइसहरू चाहिँ नि दिन सक्ने, त्यो चाहिँ खुबी चाहिँ त्यो कलेजमा चाहिँ हुनु पर्यो।
अब ठिक छ, मैले यो कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि केही पेपर बाँडेर तपाईँहरूको केही प्रश्न अथवा समस्या के छ भनेर बुझ्न चाहेको थिएँ। थुप्रै प्रतिक्रिया आयो, त्यो मध्ये एउटा प्रश्न चाहिँ महेन्द्रजी तपाईँका लागि छ। विद्यार्थीहरू पढ्न भनेर आउँछन्, पढ्न आउँदाखेरि नेपालबाट आउँदा कम्तीमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँग बसेर अङ्ग्रेजी भाषा सिकिएला भनेर एउटा सोच राखिन्छ, त्यो पनि हुँदैन। 80% धेरै नेपाली विद्यार्थी अथवा दक्षिण एसियाको विद्यार्थी मात्रै हुन्छ, अङ्ग्रेजीभन्दा हिन्दी धेरै सिकिन्छ। एउटै सरले धेरै विषय पढाउँछन्, त्यहाँ गुणस्तरीयको के कुरा भएर न कक्षा कोठा प्रशस्त छ, सुविधाहरू नै हुँदैन, यहाँ त झन् धेरै समस्या छ भनेर प्रश्नहरू छन् तपाईँका लागि।
यो समस्याहरू लिएर त्यो सबैलाई मुछ्ने काम चाहिँ मलाई त्यो अलिक चित्त बुझेन होइन। हो समस्या छ प्राइभेट कलेजमा, यो होइन कि सबै कलेजमा त्यो एउटै समस्या भन्ने कुरामा एग्री छैन, त्यो कुरा श्रोताहरूलाई थाहा छ त्यो कुरा होइन। सबै कलेज समस्या त्यो होइन, हाल्न मिलेन
सबैलाई एउटै डोकोमा हाल्न मिलेन। तपाईँको कलेजका लागि छुट्टै डालो राखियो भने बाँकी कलेजहरू चाहिँ अर्को डालोमा हाल्न पर्ने भयो यो प्रश्नको डालोमा।
होइन, त्यो पनि भन्दिनँ मैले। राम्रो कलेज थुप्रै छन्, मैले हाम्रो मात्रै म मात्रै राम्रो भनेको छैन, मैले अरू पनि थुप्रै राम्रो कलेजहरू छन्।
हजुर,
तर अब कहाँ समस्या छ, के समस्या हो र विद्यार्थी युके आउँदाखेरि के सपना बोकेर आउने हो, यहाँको रियालिटी के छ, त्यो कुरा बुझेर वहाँबाट आउनु पर्यो। त्यसो हाम फाल्नु भएन।
मैले यहाँनिर टुङ्ग्याएँ आजको बहस। आज हामीले साझा सवालमा बेलायतमा अध्ययन गर्न आएका अध्ययनरत विद्यार्थीहरूको अवस्थाका बारेमा छलफल गऱ्यौँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो बेलायतमा अध्ययनरत विद्यार्थीहरूको विषयको साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा सेफिल्ड युनिभर्सिटीमा प्राध्यापनरत सिनियर लेक्चर डाक्टर पदम सिमखडा, अधिवक्ता राजु थापा र नर्थ वेस्ट कलेजका प्रबन्ध निर्देशक महेन्द्र कँडेल अनि यो छलफलमा उपस्थित कलेज सञ्चालक र विद्यार्थीहरू, यहाँहरू सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।